नमस्कार साथीहरू, आज हामीहरू एक्सप्लेन गर्नेवाला छौँ एउटा कोरियन मिस्ट्री थ्रिलर मुभी जसको नाम हो मेमोयर अफ the murderer. यो मुभी एउटा साइको किलरमा बेस्ड छ जसले आफ्नो लाइफमा धेरै मर्डर्स गर्यो, तर एक दिन त्यसको आफ्नो सिटीमा एउटा नयाँ मर्डरर आयो अनि सबै सक उसमै गयो। उसले त्यो नयाँ मर्डररलाई कसरी खोज्यो अनि के भयो अगाडि, यसैमा बेस्ड छ यो पुरै मुभी। यो मुभीको नाम हो मेमोयर अफ the murderer. अनि साँच्चै भनौँ त यसको आइएमडिपी हो 7.1, तर मेरो हिसाबले त यसको आइएमडिपी झन् धेरै हुनुपर्ने हो। त मुभी स्टार्ट गरौँ। त मुभीको स्टार्टमा हामीलाई एउटा किम नामको मान्छे देखाइन्छ जो आफ्नो घरमा आउँछ। त्यहाँ ऊ आफ्नो बुवाले जमिनमा लेटेको अनि आफ्नो बहिनी र आमालाई घरको एउटा कुनामा डराई डराई बसेको पाउँछ। त्यहाँ उसको एउटा जुत्तामा त्यसको फेभरेट सुज थियो, त्यसमा त्यसले सस लगाएको पाउँछ। एकछिनमा उसको बुवा उठ्नुहुन्छ अनि किमलाई कुट्नुहुन्छ अनि भन्नुहुन्छ कि तिमीमा यति पनि तमिज छैन कि घर आएर आफ्नो बुवालाई हल्का ग्रिट गर्ने। त्यसपछि ऊ किमलाई एउटा रुमको भित्र लग्नुहुन्छ अनि उसलाई कुट्न थाल्नुहुन्छ। तर किम पनि एउटा मौकाको फाइदा उठाएर आफ्नो बुवालाई पिलोले सफोकेट गरेर मारिदिन्छ। त्यो हल्का नयाँ भिडियो हो नि, हल्का नर्भसनेस भइरहेछ, प्लिज इग्नोर गर्नुहोस्। त्यसपछि ऊ आफ्नो बुवालाई एउटा ब्याम्बो ग्रुपमा लग्छ अनि त्यहाँ उसलाई दफनाइदिन्छ। फेरि जब ऊ आफ्नो घरमा आउँछ, ऊ एउटा घरको एउटा कुनामा बस्छ अनि सोच्न थाल्छ कि भोलि या त पर्सि पुलिस आउँछ अनि उसले लग्छ। तर धेरै दिन बितिसकेपछि पनि कोही पनि आउँदैन। त्यसपछि त्यो सोच्छ कि केही मान्छेहरू डिजर्भ गर्छन् मर्न, उनीहरूले आफ्नो लाइफमा यति मिस्टेक गरिसकेको हुन्छन् कि उनीहरूले डिजर्भ गर्छन् मर्न। त्यो दिनपछि किम धेरै मान्छेहरूलाई मार्छ जो डिजर्भ गर्थे मर्न। यो पुरै टाइममा त्यसको आमा र बहिनी दुनियाँको कुन चाहिँ कुनामा जान्छन् हामीलाई अघि पछि थाहा हुन्छ। एक दिन जब किम एउटा केटीको मर्डर गरेर फेरि घर आइरहेको हुन्छ, त्यसको एक्सिडेन्ट भइहाल्छ। त्यो एक्सिडेन्टमा किमलाई डाइमेन्सिया भइहाल्छ, एउटा यस्तो कन्डिसन जसमा मान्छेले अहिले भर्खर के गर्यो त्यो बिर्सिहाल्छ। त्यसपछि किम एउटा सबै मर्डर छोडिदिन्छ अनि एउटा नर्मल लाइफ बिताउन थाल्छ। एनिमल डक्टर काम गर्न थाल्छ अनि ऊ आफ्नो छोरीसँग बस्न थाल्छ। किम जब बुढो हुन थाल्छ, त्यसको मेमोरी झन् कमजोर भइहाल्छ। किम जहिले पनि आफ्नो क्लिनिकबाट घरको बाटो बिर्सिहाल्छ। त्यसैले पुलिस अफिसर र त्यसको राम्रो मित्रता भइहाल्छ। त्यसपछि जहिले पनि उसकी छोरी आउँथ्यो एमा, उसको छोरीको नाम हो एमा है। त्यसपछि किम एउटा रिकर्डर पनि युज गर्थ्यो आफ्नो इम्पोर्टेन्ट मेमोरिजलाई याद राख्नको लागि। किम ल्यापटपमा नि आफ्नो धेरै जसो मेमोरीहरू नोट गर्थ्यो। त्यसपछि किम एउटा पोएट्री क्लासेसहरू पनि जान्थ्यो। त्यहाँ त्यसको पोएम्स एकदम राम्रो हुन्थ्यो किनभने त्यो रियल मर्डर्समा बेस्ड हुन्थ्यो। सबले लाग्थ्यो कि किमको यो इमेजिनेसन हो, तर किमलाई मात्रै थाहा थियो कि त्यो के हो अनि किन हो। सबजनाले एउटा मेटाफर जस्तो भन्थ्यो, जस्तो कि दुईवटा यस्तो कुरा जसको कुनै पनि मिन्स कनेक्सन छैन तर पनि इन्टरलिङ्क छन्। अब मलाई त्यति राम्ररी लिट्रेचर आउँदैन त म राम्ररी यो कुरालाई एक्सप्लेन गर्न सक्दिनँ। त्यसपछि किमको एउटा वान साइडेड गर्लफ्रेन्ड पनि हुन्छ जेन, जसको काइन्ड अफ क्रस हुन्छ किममा। किम त्यसलाई त्यति भाउ दिँदैन। किम एक दिन आफ्नो घरमा आउँछ अनि टिभीमा एउटा न्युज चलिरहेको हुन्छ कि सहरमा एउटा सिरियल किलर घुमिरहेको छ। किम सोध्छ कि खै मैले नि त मर्डर गरेन अनि बिर्सिहालेँ। किम यो सोचेर ब्याम्बु ग्रुपमा जान्छ, तर यो मर्डर उसले गरेको होइन, कसै अरूले गरेको हो। त्यसपछि किम जब आफ्नो घरको तर्फ लाग्छ, त्यहाँ त्यसको एक्सिडेन्ट एउटा मान्छेसँग भइहाल्छ। त्यो एक्सिडेन्टमा त्यो मान्छेको ट्रङ्क खोलिहाल्छ। त्यसमा त्यो हेर्छ कि एउटा डेड बडी ऱ्याप छ, तर त्यो मान्छे भन्छ कि त्यो डियर बडी हो। तर किम त्यो गाडीको नम्बर नोट गरिहाल्छ अनि त्यो ब्लडको ब्लड स्याम्पल लिइहाल्छ। हल्का इग्नोर गर्नुहोस् है, यस्तो बिच बिचमा भइहाल्छ। त्यसपछि जब ऊ ब्लड स्याम्पल्सहरूको इक्जामिन गर्छ, त्यहाँ त्यसले पाउँछ कि यहाँ किमले थाहा पाउँछ कि यो ह्युमन ब्लड हो। त्यसपछि त्यो स्योर भइहाल्छ कि यो यो त्यही मर्डरर हो जसको न्युज फैलिरहेछ। त्यसपछि हामीलाई त्यही मान्छे देखाइन्छ जसको एक्सिडेन्ट किमसँग भएको हुन्छ। यहाँ त्यहाँ दुईवटा क्रिमिनल्सहरू देखाइरहेको हुन्छ जो कहीँबाट चोरी गरेर भागिरहेको हुन्छ। यहाँ त्यो मान्छे दुईवटा क्रिमिनल्सलाई मारिदिन्छ। यो मान्छेको नाम हो मिङ अनि यो पुलिस अफिसर हो। त्यसपछि त्यहाँ पुलिस हेड आउनुहुन्छ अनि मिङले सोध्नुहुन्छ कि तिमी नै हो नि त्यो सिरियल किलर? त्यसपछि सबजना हाँस्न थाल्छन् अनि अफिसर भन्नुहुन्छ कि एउटा पागल भनिरहेछ कि तिमी सिरियल किलर हो। त्यसपछि को पागल अनि को राम्रो त्यो पछि थाहा हुन्छ। त्यसपछि मिङ किमले फोन गर्छ कि सर त्यो डियर ब्लडै थियो, तपाईँ चिन्ता नगर्नुहोस्। तर किम स्योर थियो कि त्यो ह्युमन ब्लडै थियो अनि यही हो त्यो सिरियल किलर। त्यसपछि त्यो त्यही ठाउँमा जान्छ जहाँ त्यसको र मिङको एक्सिडेन्ट भएको थियो, मिङको है। त्यसपछि त्यो एज अ मर्डरर सोच्छ कि त्यो त्यसको ठाउँमा हुँदा कहाँ बडीलाई लुकाउँथ्यो। त्यसपछि त्यो बडिजको पत्ता लगाइहाल्छ। त्यसपछि त्यो नेक्स्ट डे पुलिस र मिडियालाई, यो हल्का डिस्टर्बिङ सिन छ, हल्का कसै कसैले नराम्रो लाग्न सक्छ। त्यसपछि नेक्स्ट डे त्यो पुलिस र मिडियाले बोलाइदिन्छ इन्डाइरेक्टली, डाइरेक्टली त। त्यसपछि त्यहाँ पुलिसलाई डाइरेक्ट सक त किममै हुन्छ कि यसैले गरेको मर्डर्स। अनि मिङ हल्का किमबाट बदला लिन चाहन्छ कि किनभने त्यसले त्यसको पर्दाफास गरिदियो। त्यसपछि त्यो किमको क्लिनिकमा जान्छ। त्यहाँ त्यसले किमलाई त भेटाउँदैन तर त्यसको छोरी एमा त्यहीँ हुन्छ। त्यसपछि एमाको क्रस आइहाल्छ मिङमा। त्यसपछि एमा मिङले भन्छ कि ड्याडको आज क्लिनिक बन्द छ, तपाईँले आफ्नो क्याटको इलाज गराउनु छ भने भोलि आउँदा हुन्छ। त्यसपछि मिङ त्यता एउटा फेक स्माइल दिएर गइहाल्छ। त्यसपछि नेक्स्ट रातिमा हामीलाई एमा देखाइन्छ जो कसैलाई म्यासेज गरिरहेको हुन्छ। त्यही त मिङ आउँछ अनि एमाले सोध्छ म तिमीलाई घर ड्रप गर्न सक्छु? एमा खुसी खुसी हस हस भनिदिन्छ। अनि नेक्स्ट सिनमा हामीलाई किम देखाइन्छ जो आफ्नो छोरीको वेट गरिरहेको हुन्छ। त्यहीँ त्यसलाई एउटा लेडी देखिन्छ जो कहीँबाट आइरहेको हुन्छ। किम त्यो लेडीलाई हेर्ने बित्तिकै त्यसको घाँटी दबाउन थाल्छ। तर यो केटी कोही अरू होइन, त्यसको आफ्नै छोरी हो। ऊ कसैलाई अरूलाई इमेजिन गरिरहेको थियो। यो को थियो अनि यसको घाँटी किमले किन दबाएको हो यो हामीलाई अगाडि थाहा हुन्छ। त्यसपछि हामीलाई नेक्स्ट डे किम देखाउँछ जो आफ्नो बहिनीको घरमा जान्छ। देखा न त्यो सिन, देखा न, हल्का देखाइदेन। देखाए, जो कि एउटा नन हो। त्यसपछि किम उसँग हल्का कुराकानी गर्छ अनि नर्मली आफ्नो पोएट्री क्लासेसमा जान्छ। यहाँ फेरि किमको पोएम्स एकदम राम्रो थियो, तर त्यसको टिचरले फेरि त्यसलाई इरिटेट गर्न थाल्यो। यहाँ जेन किमको पिछा गर्छ अनि जबरजस्ती त्यसको गाडीमा बस्छ। अनि हामीलाई एकछिनपछि देखाउँछ कि एमा र मिङ कहीँ गइरहेको हुन्छ। यहाँ किम मिङले बिर्सिसकेको हुन्छ कि त्यो को हो। त्यसपछि त्यो मिङले सोध्छ कि तिमी को हो? मिङले थाहा भइहाल्छ कि किमले आफ्नो याददाश्त फेरि खोइसक्यो। त्यसपछि मिङ भन्छ कि म तपाईँको छोरीको लागि डेट गरिरहेको छु हो र। त्यसपछि जेन त्यता आउँछ अनि किमलाई समातेर लग्छ। अनि एमाले भन्छ कि एमा तिमी इन्जोय गर, तिम्रो बाउले म हेर्छु। त्यसपछि बाटोमा हामीलाई किम देखाइन्छ जो जेनलाई बिर्सिहाल्छ अनि त्यसलाई बाटोमा उतारिदिन्छ अनि आफू चाहिँ घरको लागि निस्किहाल्छ। नेक्स्ट सिनमा हामीलाई मिङ देखाइन्छ जो एमासँग कुरा गरिरहेको हुन्छ। त्यहाँ त्यो एमाले भन्छ कि त्यो एमासँग यस्तो कुराहरू घुमाई घुमाई कुरा गरिरहेको हुन्छ कि एमाले यस्तो लागोस् कि उसको बाउ सिरियल किलर हो, ऊ उसकै छोरीलाई उसैको खिलाफ युज गर्न चाहन्छ। अनि एमाले पनि हल्का हल्का सक भइरहेको हुन्छ। फेरि नेक्स्ट सिनमा हामीलाई किमको घर देखाइन्छ जहाँ पुलिस आएको हुन्छ। त्यहाँ अफिसर पुलिस हेड किमसँग कुरा गर्नुहुन्छ कि जस्तो कि तपाईँ यति वर्षदेखि यही ब्याम्बो ग्रुपमा बसिरहेको हुनुहुन्छ, तपाईँ हल्का भन्नुहोस् न कि यो सिरियल किलरको बारेमा के भन्न सक्नुहुन्छ, तपाईँ हल्का हाम्रो हेल्प गर्नुहोस् न। यहाँ सायदले अफिसर किमसँग हल्का पुछताछ गर्न आइरहेको हुनु होला, तर हल्का कुरा जस्तो कि अफिसर र किम साथी हुन्छ त हल्का कुरा घुमाइ घुमाइ कुरा गरिरहेको हुन्छ। यहाँ सबजना भन्छन् कि पुरानो र नयाँवाला सिरियल किलर एउटै हो, तर किम भन्छ कि होइन, नयाँ र पुरानोवाला सिरियल किलर अर्कै हो, किनभने नयाँवाला सिरियल किलर खालि केटीहरूलाई मार्छ, तर पुरानोवाला दुवै केटा र केटीलाई मार्थ्यो। यहाँ दुवैजना लन्च पनि गर्छन्, अफिसर र किम। त्यसपछि जाने बेलामा अफिसर भन्नुहुन्छ कि मिङ एउटा जुन मान्छेमा तिमीले सक्थ्यौ कि त्यो एउटा सिरियल किलर हो, त्यो एउटा पुलिस अफिसर हो अनि त्यो सिरियल किलिङ्स गर्न सक्दैन। यहाँ पुरानोवाला सिरियल किलर सायद किम हो अनि नयाँवाला सिरियल किलर मिङ। त्यसपछि अफिसर के अरे किम बिर्सिसकेको थियो कि नयाँवाला सिरियल किलर मिन्स मिङको हो, तर पुलिस अफिसरको यस्तो भन्दै उसलाई याद आउँछ कि उसले आफ्नो छोरीलाई एउटा सिरियल किलरसँग छोडिदिएको छ। त्यसपछि ऊ एकदम चिन्तामा आउँछ। त्यसपछि ऊ आफ्नो छोरीलाई फोन लाउँछ अनि ऊ मिङसँग पिक्चर देखिरहेको हुन्छ। त्यसपछि उसले भन्छ कि तिमी एउटा किलरसँग छौ, त्यसबाट टाढा टाढा भइहाल। तर ऊ उसको कुरामा त्यति ध्यान दिँदैन। त्यसपछि जब ऊ सिनेमा हलमा आउँछ, त्यहाँ त्यो फेरि बिर्सिहाल्छ कि त्यो त्यहाँ किन आएको थियो। त्यसपछि त्यो एउटा लेडीको साइडमा बसेर पिक्चर हेर्न थाल्छ। अनि नेक्स्ट सिनमा हामीलाई फेरि देखाउँछ कि किम आफ्नो छोरीलाई खोजिरहेको हुन्छ, तर जब ऊ खोजखाज गरेर आफ्नो घर जान्छ, त्यहाँ त्यसको छोरी पहिलादेखि नै हुन्छ। त्यहाँ एमाको घाँटीमा एउटा छाप हुन्छ। त्यो एमाबाट सोध्छ कि के हो, मिङले गरे हो? त्यहाँ एमा भन्छ कि तपाईँले त गरे हो नि, त्यो दिन तपाईँ घाँटी दबाइरहेको हुनुहुन्थ्यो नि। त्यसपछि किम एमाले भन्छ कि तिमी मलाई एक हप्ता दिदेऊ, त्यसपछि तिमी बिहे गरिहाल्नु त्योसँग, म केही पनि भन्दिनँ। त्यसपछि किम सबै कुरा आफ्नो ल्यापटपमा नोट गर्न थाल्छ। किम एउटा एउटा कुरा नोट गर्छ, जसले गर्दा त्यो राम्ररी याद राख्न सको। नेक्स्ट डे किम एमाको के अरे मिङ एमाको वर्क प्लेसमा जान्छ, तर त्यही बेला त किम आइहाल्छ अनि दुवैजनालाई अलग गरिदिन्छ। यहाँ त्यो मिङलाई भन्छ कि मिङबाट सोध्छ कि तिमीलाई के चाहियो, तर त्यो केही पनि रिप्लाई दिन्न। त्यसपछि नेक्स्ट सिनमा हामीलाई किम देखाउँछ जो किमलाई मिङलाई मार्नको लागि उसको घरमा जान्छ, तर त्यहाँ मिङ पहिलादेखि नै उसको वेट गरिरहेको हुन्छ। यहाँ किमको माइन्ड फेरि बिर्सिनेवाला थियो कि त्यो यहाँ किन आयो, तर त्यो जे ते गरेर आफूलाई कन्ट्रोल गर्छ अनि ऊ बेहोस भइहाल्छ। त्यसपछि नेक्स्ट डे हामीलाई मिङ देखाउँछ जो किमको घरमा आइरहेको हुन्छ। त्यहाँ त्यो मिङलाई भन्छ कि तपाईँको छोरीसँग म बिहे पक्का सम्झौँ। त्यहाँ किम हस् हस् भनिदिन्छ। तर नेक्स्ट सिनमा हामीलाई देखाउँछ कि किमलाई फेरि याद आयो अनि त्यो मिङलाई मार्न जान्छ, तर मिङ पनि आफूलाई प्रोटेक्ट गर्नमा सक्षम हुन्छ। तर किमको मात्रै एउटा इमेजिनेसन हुन्छ अनि त्यो मिङलाई एक्चुअलीमा टाटा गरिरहेको हुन्छ। त्यसपछि त्यो आफ्नो छोरीलाई गाली गर्छ कि तिमीले मिङलाई यता किन बोलायो? त्यसपछि एमा भन्छ कि तपाईँले चाहिँ भन्नुभएको थियो नि ड्याड। त्यसपछि यहाँ किम देखाइन्छ जसलाई केही पनि याद आइरहेको हुन्न कि उसले मिङलाई किन बोलायो, तर उसलाई याद आउँछ कि उसलाई हिजो राति मिङले बेहोस गरिदिएको थियो। नेक्स्ट सिनमा हामीले देखाउँछ कि किमको अगाडि मिङ हुन्छ अनि ऊ उसको ल्यापटपमा उसको सेभड फाइल चाहिँ डिलिट गरिरहेको हुन्छ अनि उसको रिकर्डरलाई चेन्ज गरिरहेको हुन्छ। अनि त्यहाँ त्यो किमले भन्छ कि तिम्रो गर्लफ्रेन्ड जेनलाई त मै मार्छु, अनि अगर तिमीलाई आफ्नो बेटी सुरक्षित चाहियो भने तिमी मेरो सबै क्राइम्सको जिम्मा आफ्नो टाउकोमा ल्याऊ। त्यो हेरेर किम एकछिनमा बेहोसीबाट उठ्छ अनि आफ्नो छोरीलाई उठाउँछ अनि आफ्नो बहिनीसँग कहीँ पठाइदिन्छ। यो सिन एकदम इम्पोर्टेन्ट हो, यसको एकदम ठुलो मिस्ट्री खुल्छ। तर त्यो आफै गइहाल्छ मिङलाई मार्नको लागि। त्यहाँ त्यो मिङलाई ओभरटेक गर्नको लागि झाडीहरूको सहारा लिन्छ अनि जब ऊ मिङको अड्डामा पाउँछ, त्यहाँ त्यसले एउटा रिकर्डर भेटाउँछ जहाँ जेन बाँधिएको हुन्छ। ऊ यो रेकर्डिङ गएर पुलिसहरूलाई देखाउँछ। पुलिसहरूसँग त्यहाँ मिङ पनि हुन्छ अनि उनीहरूको डाइरेक्ट सक किममै जान्छ कि यसले नै जेनलाई किडन्याप गरेको। अनि उनीहरू किमबाट सोध्छन् कि कहाँ छ तिम्रो छोरी एमा भन् त। अनि त्यहाँ किमले भन्छ होइन होइन म भन्न सक्दिनँ, यो मिङ छ नि तपाईँको, यो सिरियल किलर हो, यसले मारिदिन्छ त्यो। तर त्यो जे ते गरेर उसलाई कन्भिन्स गर्छ। अनि त्यसपछि त्यो भन्छ, किमले भन्छ कि ऊ मेरो बहिनीसँग छ। तर त्यहाँ मिङ भन्छ कि यसको कोही बहिनी नै छैन सर। त्यसपछि त्यो आफ्नो फोनमा कन्ट्याक्ट देखाउँछ, तर त्यसको बहिनी नै हुन्न। कसरी यो सिनको जब उसको बहिनी नै थिएन उसले आफ्नो छोरीलाई कसँग पठायो? उसको बहिनीले त जुन दिन उसले आफ्नो बाउलाई मारिदियो त्यही दिन सुसाइड गरेको थियो। त उसले आफ्नो बहिनीलाई एक्चुलीमा कसलाई पठायो भनिदिउँ र? उसले आफ्नो बहिनीलाई मिङसँग पठाइदिएको थियो। यहाँ किम पागल भइहाल्छ कि के गर्दो उसले आफ्नो छोरीको लाइफ डेन्जरमा हालिदियो, त्यो एकदम पागल हुन्छ। अनि त्यहाँ त्यो सुसाइड गर्नेवाला हुन्छ। उसले आफ्नो लास्ट मर्डर आफ्नै वाइफको गरेको थियो, किनभने उसको अफेयर कसै अरूसँग थियो, जसले गर्दा उसको एक्सिडेन्ट भयो अनि उसले डाइमेन्सिया भयो। अनि एमा एक्चुलीमा उसको आफ्नो डटर होइन, ऊ एक्चुलीमा जसको अफेयर थियो उसको वाइफसँग त्यसको डटर हो। यहाँ किम यो सबै कुरा बिर्से पनि पुलिस हेडलाई पठाइदिन्छ। अनि पुलिस हेडलाई नि कहीँ न कहीँ सक भइहाल्छ कि मिङ नै हो असली मर्डरर। त्यहाँ किम सुसाइड गर्नेवाला हुन्छ कि त्यहाँ त्यसले आफ्नो रिकर्डर मिस्टेकली एमाले किडन्याप गर्ने बेलामा मिङले ओपन छोडिदिएको थियो। त्यहाँ त्यसै बेला किमलाई सबै कुरा याद आउँछ अनि उसले बुझ्छ कि एमा उसको आफ्नो छोरी नभए पनि उसको केही न केही कनेक्सन त छ एमालाई, अनि उसलाई आफ्नो छोरीलाई बचाउनु छ। त्यसपछि नेक्स्ट सिनमा हामीलाई अफिसर देखाउनुहुन्छ जसलाई थाहा हुन्छ कि मिङ नै हो रियल मर्डरर। अनि उनी मिङको अड्डामा उसको पिछा गर्नुहुन्छ। त्यहाँ जब ऊ मिङको अड्डामा पस्नुहुन्छ पछाडिबाट मिङ उनलाई मारिदिन्छ। त्यसपछि नेक्स्ट सिनमा हामीलाई एमा र मिङको कन्भर्सेसन देखाइन्छ, जहाँ मिङ भन्छ कि मेरो बाउ मेरो र मेरो फ्यामिलीले टर्चर गर्थ्यो। एक दिन मैले जब आफ्नो बाउको खिलाफ उठेर आवाज उठाएँ, मेरो आमा मेरो साथ नदिनेको बजाय मेरै टाउकोमा एउटा घाउ गर्थ्यो। उनले आफ्नो गुस्सा मेरोमा निकाल्नुभयो। त्यो दिनदेखि म दुनियाँको सबै लेडिजबाट नफरत गर्छु अनि सबलाई, अनि मेरो एम हो कि म दुनियाँको हरेक लेडीलाई मारिदिउँ। त्यसपछि ऊ आफ्नो घाउ देखाउँछ जो उसको आमाले आइरन रडबाट गरिदिएको थियो उसको टाउकोमा, जसलाई ऊ आफ्नो कपालहरूबाट लुकाउन खोज्छ। त्यसपछि नेक्स्ट सिनमा हामीलाई किम देखाउँछ जो मिङको बेसमा अट्याक गरिदिन्छ। त्यहाँ अट्याकले मिङ बेहोस भइहाल्छ। अनि जब किम उसको बेसको भित्र जान्छ त्यहाँ ऊ आफ्नो याददाश्त बिर्सिहाल्छ, तर एमा जे ते गरेर त्यसको याददाश्त वापस लिएर आउँछ अनि किम पनि धेरै पावर लाएर मिङलाई मारिदिन्छ। त्यसपछि किम एमालाई भन्छ कि तिमीले चिन्ता गर्नु पर्दैन, तिमी मेरो डटर होइन, तिमी एउटा किलरको डटर होइन। त्यसपछि ऊ त्यसलाई त्यहीँ छोडेर बाहिर जान्छ। त्यहाँ बाहिर पुलिस आएको हुन्छ। पुलिस किमलाई हस्पिटल लग्छ सबभन्दा पहिला, किनभने त्यसलाई पनि धेरै घाउहरू आएको थियो। अनि पुलिस जब पुलिस इन्भेस्टिगेटर किमबाट सवाल जवाब गर्नुहुन्छ कि कसरी भयो, किन भयो, के को लागि भयो। त्यसपछि अहिलेसम्म त तपाईँहरूले लागिरहेको होला कि तपाईँले एन्डिङ राम्ररी बुझिसक्नुभयो होला, तर अब असली पत्ताहरू खुल्छ, रियलमा के भएको थियो। यो पुरै मुभी एक्चुअलीमा किमले इन्भेस्टिगेटरलाई के के भनिरहेको थियो त्यसको बेसिसमा छ। यो किमको साइडको स्टोरी हो, रियल स्टोरी केही अरू पनि हुनसक्छ। त्यसपछि जब अफिसर कुरा गरिरहेको हुनुहुन्छ, हामीले एउटा कुरा पनि बुझ्नुपर्छ कि कोरियामा त्यो बेला एउटा रुल थियो कि 25 वर्षको भित्रभित्रमा पुलिसले एउटा मर्डरलाई नसमात्न सक्यो भने त्यसको क्राइम माफ गरिदिन्छ। पुलिसको हिसाबले पुरानो सबै मर्डर चाहिँ किमले गर्यो अनि नयाँ सबै मर्डर चाहिँ मिङले, पुलिसको हिसाबले है। त्यसपछि नेक्स्ट सिनमा हामीलाई किमको एक्सरे रिपोर्ट देखाइन्छ, जहाँ त्यो सेम घाउ थियो जो मिङले एमालाई देखाएको थियो कि उसको आमाले गर्थ्यो, तर त्यसको सिनियर अफिसर त्यसमा नध्यान दिइकन केसलाई क्लोज गरिदिन्छ। अब हामी थियो अनि लास्टमा हामीलाई यो देखाइन्छ कि don't trust your memory, कि मिङ is still alive. यसको मिनिङ के हो अहिले म थ्योरिजमा भन्छु। So let's begin the theories. त म एकदम सुरुमा सर्टले एकदम एक्सप्लेन गरिदिन्छु। किम एउटा मान्छे हुन्छ जसको आमा बुवा उसलाई टर्चर गर्थे, जसको बुवा उसको फ्यामिलीलाई टर्चर गर्थे। एक दिन किम जब आफ्नो बुवाको खिलाफमा कुरा गर्छ त उसको आमा उसको सपोर्ट नगरिकन उसैलाई नि टर्चर गर्न थाल्छ। त्यो दिनपछि किम बुझ्छ कि यो दुनियाँको सबै औरतहरू धोकेबाज हुन्छन्, अनि त्यसैले ऊ दुनियाँको हरेक औरतबाट नफरत गर्न थाल्छ। त्यसपछि जब किम आफ्नो मर्डर छोडिसकेको हुन्छ, त्यो एक दिन न्युज हेर्छ टिभीमा कि सहरमा एउटा सिरियल किलर घुमिरहेको छ। त्यसपछि त्यो फेरि मर्डर्सहरू गर्न स्टार्ट गरिदिइहाल्छ। एक्चुलीमा किमले मिङको गाडीलाई होइन, मिङले किमको गाडीलाई अट्याक गरेको थियो। अनि किमले भनेको थियो कि त्यो डियर ब्लड हो। एक्चुलीमा किमले नि आफ्नो छोरीलाई टर्चर गर्यो। अनि मिङ एकदम राम्रो पुलिस अफिसर थियो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि किमले नि अफिसरलाई मारेको थियो। एक्चुलीमा रियल मर्डरर त किमै थियो। So good. Don't forget to like, share and comment. हल्का हामीलाई पनि सपोर्ट गरिदिनु होला, केही नयाँ स्टार्ट गर्न खोजिरहेको हो, भइदियो भने राम्रो। कति इन्डियनहरूले हेर्ने, हल्का हामीलाई पनि हेरिदिनुहोस्। अनि यति नै भन्नु थियो, प्लिज सेयर गरिदिनु होला, जतिजनासँग होस् त्यतिजना।